हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म टोफु चिल्ली बनाउन लागिरहेको छु। अनि यहाँ चाहिँ लिएको छु मैले यो क्याप्सिकम दुईटा, एक एकवटाको दरले। हामी दुईजना छौँ, त्यही भएर यसलाई चाहिँ यसरी बनाउने छु म चाहिँ। टमाटर अनि यो अदुवा र लसुन पनि मजाले चप गर्ने मसिनो पारेर। फूलों का तारों का सबको कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग में रहना है। फूलों का तारों का सबको कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग में रहना है। अब चाहिँ हालिदिउँ यसलाई, एकछिन तार्न परे। अब डुङ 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 क्या हो। तिमी मेरो यो पनि अब फ्राई भइसक्यो। अब चाहिँ म यो हल्का फ्राई गरेर निकाल्छु। हल्का मात्र फ्राई गर्नु पर्यो, फेरि यसको क्रन्चिनेस जान्छ। ल, यो पनि फ्राई भयो। यसलाई पनि यसको पालो अब यसलाई एकछिन फ्राई गर्ने हो। टमाटर पनि हालिदिन्छु। अब चाहिँ हल्का चलाउने। अदुवा लसुन चप गरेको पनि हालिदिएँ है त साथीहरू मैले। ए हल्लिन्छ त, हल्लिन्छ। अब चाहिँ बेसेर अलिअलि हालिदिनु पर्यो, नुन हालिदिनु पर्यो। हुन्छ, अब मिक्स गरिदिने। अब मिक्स गर्ने हो यसलाई। एकछिन यसलाई यसको तेल छुटिन्जेल पकाउँछु है त म साथीहरू। अलिकति अब चाहिँ यसलाई हालेर मिक्स गरिदिन्छु म। मजाले मिक्स गर्नुपर्छ यसलाई। ल साथीहरू, रेडी भयो है हाम्रो चाहिँ चिल्ली, टोफु चिल्ली चाहिँ। ल चाहिँ दाल रेडी भयो, यहाँ टोफु चिल्ली पनि रेडी। हिजोको माछाको झोल पनि यहाँ तत्तिँदैछ है साथीहरू। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ छ यहाँ मेरो टोफु चिल्ली बनाएको छु मैले। अनि माछाको झोल छ, यहाँ मुसुरीको दाल, साथमा अकबरे खोर्सानी अनि सधैँको जस्तो भात भइगयो। ल साथीहरू, सुरु गरेँ है त अब मैले।
माछाको झोल र भातै खानु पर्यो पहिले। आथो थो लि है त।
ल साथीहरू, आज खाना मैले खाइसकेँ। हजुरहरूले कतिको इन्जोय गर्नुभयो, मन परेमा like, comment, share and subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video, love you all.